दुई हप्ता अघि अन्तर्राष्ट्रिय रेटिङ कम्पनी फिचले गरेको मूल्यांकनको नतिजाले अझै केही सुधार गर्नुपर्ने जनाए पनि सरकारले भने देशको क्रेडिट रेटिङले बाह्य लगानीको ढोका खोलेको दावी गरेको छ। दक्षिण एशियाको रेटिङमा भारतपछि नेपाल छ। बंगलादेश, पाकिस्तान, माल्दिभ्स र श्रीलंका भन्दा राम्रो नतिजा पाए पनि नीतिगत अस्थिरता, राजस्व बढ्न नसकेको र नियमन चुस्त हुन नसकेको जस्ता समस्या सुधारमा जोड दिनुपर्नेछ। लगानी भित्राउन के छ चुनौती? प्रतिबद्धता अनुसार लगानी किन भित्रिँदैन? यिनै विषयमा रहेर कुराकानी गर्न नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेशकुमार अग्रवाल आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। कमलेशजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सब ठिक छ।
केमा व्यस्त हुनुहुन्छ आजकल?
होइन, व्यावसायिक कारोबारमा यस्ता चेम्बर एक्टिभिटिज।
भर्खरै मात्र पनि प्रधानमन्त्रीको चीन भ्रमणमा तपाईँहरू सहभागी हुनुभएको थियो। भ्रमण कस्तो रह्यो? सकारात्मक रह्यो? अब चिनिया लगानी बढ्ला त?
होइन, भ्रमणलाई त सकारात्मक भन्नै पर्छ अघि। अब चीन भनेको हाम्रो एउटा अभिन्न मित्र राष्ट्र हो, हेर्नुहोस् है। र चीनको भ्रमण गरेपछि चीनको हाम्रो व्यापारिक कारोबार अभिवृद्धि गर्नलाई यसले धेरै ठुलो मद्दत गर्ने हो। पाँचवटा बुँदाहरू विशेष गरेर निजी क्षेत्रले हेरिरहेको हुन्छ। हेर्नुहोस्, सबभन्दा पहिलो त के छ भने ट्रान्स हिमालयन कनेक्टिभिटीको कुराहरू, त्यसलाई कसरी सहजीकरण गर्ने त्यो एउटा महत्त्वपूर्ण पाटो हो। त्यसपछि तपाईँको आयात, राम्रो आयात, यसलाई पनि कसरी सरलीकरण गर्ने, सहजीकरण गर्ने, त्यो पनि एउटा हाम्रो मूल मुद्दा हुन्छ। त्यसपछि निर्यात प्रवर्धन, तपाईँको निर्यात प्रवर्धन पनि हामीलाई चाहियो। त्यसपछि आउँछ तपाईँको लगानीको लागि, अब नेपाल एउटा राम्रो लगानीको आकर्षक डेस्टिनेसन हो भन्ने कुरा पनि हामीले त्यहाँ कन्भिन्स गर्न सक्यौँ। अर्को भनेको पर्यटन आगमनको वृद्धि। हेर्नुहोस्, यी यति बुँदाहरूमा केन्द्रित भएर निजी क्षेत्रले आर्थिक गतिविधि विस्तार गर्नलाई यो भ्रमण म त भन्छु उपलब्धिमूलक नै भएको देखिन्छ है। यसले सकारात्मक परिणाम नै ल्याउने हो। जहाँसम्म ट्रान्स हिमालयन कनेक्टिभिटीको कुरा छ, जति जतिपल्ट हाम्रो नेपाल चीनको भ्रमण हुन्छ केही न केही सहजीकरण भइ नै रहेको हुन्छ। विगतको भन्दा अहिले धेरै सहजीकरण भइसकेको छ। अहिले पनि अझै पनि धेरै यस्ता अप्ठ्याराहरू छन् जसमा हामीले सहजीकरण गर्नुपर्ने देखिन्छ। दोस्रो कुरा अब निर्यात हाम्रो धेरै नै न्यून छ आयातको तुलनामा। केही समय अगाडि चीनले लिस्ट डेभलप कन्ट्रिजको नाममा 7987 वस्तुहरू ड्युटी फ्री एक्सेस पनि हामीलाई दिएको थियो, तर हामीले त्यसलाई निर्यात प्रवर्धन गर्न सकेनौँ अघि। यसर्थ अब हामी कहाँ धेरै नै एक्सपोर्टको पोटेन्सियलिटी पनि छ, अपर्च्युनिटी। यस बिचमा आउने अवरोधहरूलाई कसरी हामीले हटाउने, कसरी सहजीकरण गर्ने, यी सब कुराहरूमा बिजनेस कम्युनिटीको डिस्कसन भएकै हुन्छ। तपाईँको अब निर्यातको पनि हामी कसरी लागत कम गर्ने भनौँ न, अहिले हाम्रो क्षेत्रमा पनि पूर्वाधारहरूको धेरै कमी छ। नामै मैले भने नि ट्रान्स हिमालयन कनेक्टिभिटी, अब हिमाल पारको कनेक्टिभिटी सहजीकरण नभइकन त तपाईँको हाम्रो आयातको पनि लागत कम हुँदैन भनौँ न। कति कमजोरी हाम्रोतिर पनि छ, हाम्रोतिर पनि पूर्वाधारहरू धेरै हामीले बनाउनु पर्ने छ। त्यसकारण त्यतातिर पनि भनौँ न छलफलहरू जारी रहन्छ, सुधारको क्रमिक रूपले सुधारहरू पनि भइ।
जे होस्, यो भ्रमणले चिनिया लगानी यहाँ भिड्नेमा अलिकति बढी सुनिश्चितता, अलिकति सहज राम्रो भयो।
होइन, म भन्दैछु होइन, अब चिनिया लगानीको बारेमा हाम्रो निजी क्षेत्रले यसपल्ट चिनियाहरूलाई कन्भिन्स गर्न हामी सफल भयौँ कि नेपाल एउटा लगानीको लागि आकर्षक डेस्टिनेसन हो, यहाँ लगानी गर्न आउनुहोस्। यहाँ लगानी गर्न आएपछि इजी इन्ट्री पनि हुन्छ, इजी एक्जिट पनि हुन्छ, प्रफिट रिपाट्रिएसन पनि हुन्छ र हामी कहाँ लगानीका धेरै सम्भावनाहरू छन्, लगानीका क्षेत्रहरू धेरै छन्, आउनुहोस् हामी मिलेर ती लगानीका सम्भावनाहरूको सदुपयोग गरौँ भनेर। अब त्यसपछि आएर एउटा मैले भने नि पर्यटन प्रवर्धन, अब चिनिया सरकारले भनौँ न तपाईँको 2025लाई नेपाल भ्रमण वर्षको रूपमा पनि घोषणा गरेको छ। यो भनेको हाम्रो 1 अगस्त 1955मा जुन डिप्लोमेटिक रिलेसन सुरुवात भयो नि त्यसको 70 वर्ष पुग्दैछ। त्यसरी एउटा यो पर्यटन वर्षको रूपमा जुन चिनिया पर्यटकहरूको आकर्षणको लागि जुन त्यहाँ घोषणा, यसले पनि हामीलाई धेरै प्रवर्धन गर्छ। झन्डै झन्डै 1 अरब 40 करोड जनसङ्ख्या भएको चीनको यदि हामी कहाँ 0.1020 पनि यदि भ्रमण गर्न आइदियो भने त हाम्रो त टुरिस्टहरूको, पर्यटकहरूको सङ्ख्या धेरै बढ्ने जानुहुन्छ।
हजुर,
यसकारण यी सबै कुराहरूमा छलफल अगाडि बढ्यो, निरन्तर छलफल जारी नै रहनेछ। त्यहाँबाट पनि धेरै बिजनेस कम्युनिटीहरूको डेलिगेसन आइ नै रहने हो। त्यसर्थ यो व्यावसायिक हिसाबले हेर्ने हो भने यो भ्रमण उपलब्धिपूर्वक नै हो।
केही समय अघि पनि रेटिङको कुरा आयो, फिचले रेटिङ गरेको थियो, लगानी गर्न सकिन्छ तर त्यति जोखिम मुक्त पनि होइन भन्ने खाले एउटा पनि कुरा भयो होइन। अनि यसमा चाहिँ के भन्नुहुन्छ?
यो क्रेडिट रेटिङ एउटा राम्रो क्रेडिट रेटिङकै रूपमा आउँछ। हेर्नुहोस्, क्रेडिट रेटिङले के छ, देशको अर्थतन्त्रको एउटा इन्डिकेसन कस्तो छ, लगानी गर्नलाई यो योग्य छ कि छैन भनेर देखाउँछ। हामी नेपालमा पहिलोपल्ट यो क्रेडिट रेटिङ गराएको हो। पहिलो पटक नै BB- credit rating आउनु भनेको एउटा यो सुखद नै अनुभूति, यो सब सुखद मान्नुहुन्छ।
भनेको यसलाई चाहिँ सुखद मान्नुहुन्छ?
किनभने यो विगतमा 7 महिना अगाडि जुन एउटा हाम्रो लगानी सम्मेलन भएको थियो, त्यसभन्दा अगाडि नै हामीले त सरकारलाई यो नेपालको क्रेडिट रेटिङ हुनु पर्यो भनेर माग गरिरहेका छौँ। अलिकति ढिलो भए पनि तपाईँको यो तत्कालीन लगानी सम्मेलनमा आउने लगानीकर्ताहरूको पनि एउटा मुख्य माग यो पनि थियो क्या। यसको अर्थ के हुन्छ भने यसले पुरा लगानीको ढोका खोल्यो भनेर त भन्न मिल्दैन, यसले लगानीलाई सहजीकरण गर्ने हो। हेर्नुहोस्, लगानीलाई सहजीकरण कुन अर्थमा गर्छ, भोलि हाम्रा विदेशी लगानीकर्ताहरूले त्यहाँका ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट ऋण लिएर यदि नेपालमा लगानी गर्न चाहनुहुन्छ भने उनीहरूलाई त्यसले धेरै सहजीकरण गरिदिन्छ। उनीहरूले हेर्ने भनेको नेपालको क्रेडिट रेटिङ हो कि कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले तपाईँको लोन दिँदाखेरि। अब BB- भनेको दुईटा प्रकारको यो रेटिङ भएको हुन्छ, एउटा त इन्भेस्टमेन्ट बेसिसमा इन्भेस्टमेन्ट क्लाइमेट, अर्को भनेको यो स्पेकुलेटिभ बेसिसमा भयो। यो हाम्रो भनेको स्पेकुलेटिभ बेसिसमा हो, भारतको भनेको इन्भेस्टमेन्ट बेसिस हो। स्पेकुलेटिभ बेसिसको पनि तपाईँको के हुन्छ भने यो पनि लगानी योग्यलाई राम्रो नै मानिन्छ। यो हेरेपछि निर्धक्क भएर विदेशी लगानीकर्ताहरू लगानी गर्न तत्पर रहन्छन् है। तर यसको अर्थ यो होइन कि खालि यो रेटिङको भरमा नै लगानीकर्ताहरूले लगानी गर्ने हो। अब यो जुन यो रेटिङको रिपोर्टमा पनि धेरै कुराहरू राखिएको छ। यो स्पेकुलेटिभ बेसिसको जुन यो रेटिङ भएको छ नि, यसले एउटा के देखाउँछ भने सर्ट टर्म लगानीको लागि एकदम राम्रो भनेर देखाउँछ कि, तर यसको अर्थ के छ भने यो त्यति धेरै जोखिम छैन नेपालमा लगानी गर्न। तर के छ, लङ टर्म बाधाहरू छ।
यद्यपि केही बाधाहरू छन् भने।
बाधाहरूमा पनि धेरै कुराहरू आउँछ, जस्तो एउटा हाम्रो अहिले क्यापिटल खर्च, पुँजीगत खर्चको कुराहरू भइरहेछ। अहिले हाम्रो नेपालको अर्थतन्त्रको बारेमा जुन क्रेडिट रेटिङमा पनि मोटामोटी जुन औँलाइएको के हुन्छ यहाँभन्दा तल जाँदैन, तर माथि बढ्न पनि धेरै सुधारहरूको आवश्यकता छ। सबभन्दा बढी सुधार त ऐन कानुनहरूमा पनि सुधार गर्नु पर्यो, विदेशी लगानीकर्ताहरू निर्धक्क भएर आउनु पर्यो। अहिलेसम्मको अवस्था हेर्दाखेरि धेरै नै प्रतिबद्धता त धेरै आएको देखिन्छ, तर पछि गएर जुन हिसाबले त्यो आउनुपर्ने हो भने त्यति लगानी भित्रिएको देखिँदैन नि त अहिलेसम्मको अनुभव। तर यो एउटा क्रेडिट रेटिङले सकारात्मक सन्देश दिने हो। अर्को कुरा अब नेपालको निजी क्षेत्रलाई पनि एउटा कन्फिडेन्स बिल्डअप भएर आउँछ, यसले आत्मविश्वास जगाउँछ नि त कि हाम्रो क्रेडिट रेटिङ राम्रो छ, हाम्रो देशको अर्थतन्त्र त्यति नराम्रो छैन भन्न मिल्यो। आज दक्षिण एसियामै सेकेन्ड पोजिसनमा आउनु भनेको त धेरै नै ठुलो कुरा हो। हेर्नुहोस्, आज यस प्रकारको स्पेकुलेटिभ बेसिसको इभन बङ्गलादेशमा पनि छ, त्यहाँ त एक्सपोर्ट ओरिएन्टेड कन्ट्री हो। हामी कहाँ के छ भने अघि मैले जुन भने सर्ट टर्म र लङ टर्मको कुरा गरेँ, हामी कहाँ एक्सपोर्ट ओरिएन्टेड नभए पनि के छ, हामी कहाँ रेमिटेन्सको फ्लोबाट हामी चले आयातमुखी अर्थतन्त्रमा।
हजुर हो,
तर लङ टर्ममा यो यसरी रेमिटेन्सको फ्लोमा भोलि केही डिस्टर्बेन्सहरू आयो भने त्यसको लागि त हामीले आत्मनिर्भर अर्थतन्त्रको पनि विकास गर्नुपर्ने हुन्छ।
ब्याकअप एउटा।
यसकारण क्रेडिट रेटिङमा औँल्याइएका चुनौतीहरूलाई यदि सरकारले अविलम्ब त्यसलाई यदि लगानी मैत्री वातावरण अनुरूप ढाल्दै गयो भने यसले एउटा राम्रो प्रतिफल दिन्छ। अब यसको हामीले क्यासमेन्ट पनि राम्ररी गर्नुपर्छ, त्यसमा इनिसिएटिभ लिने भनेको सरकारले नै हो।
ऐन कानुनकै कुरा गरिराख्दाखेरि पनि तेस्रो लगानी सम्मेलन केही समय अगाडि मात्र सकेको थियो, त्यसको पूर्व अगाडि नै सरकारले करिब आधा दर्जन कानुन तथा नियमावली संशोधन पनि गर्यो। अब यो बाह्य लगानी भित्राउनलाई चाहिँ के के तगाराहरू छन्?
होइन, अहिले हामी कहाँ सबभन्दा समस्याहरू अहिले पनि विदेशी लगानीको बारेमा सब हेजिङको पनि कुरा आउँछ। जो विदेशी लगानीकर्ता नेपालमा लगानी गर्न खोज्छ नि, एकातर्फ नेपालको लगानीबाट उसले नाफा त यहाँ कमाउने नै भइ नै हाल्यो, अर्को कुरा उसले हेर्ने भनेको आफ्नो विदेशी मुद्राको पनि त यो आजको भ्याल्युमा कसरी उसले सेफगार्ड गर्ने, भोलि कन्ट्रीको करेन्सी डिभ्यालुएसन भइदियो भने त त्यसले उनीहरूलाई त्यति आकर्षण गर्दैन। त्यसकारण हेजिङले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। मलाई लाग्छ सरकार पनि यो हेजिङको कार्यविधि बनाउने प्रक्रियामा नै छन्, छिटै आउँछ। अर्को कुराहरू के छ भने यो लगानीको लागि हाम्रा औद्योगिक व्यावसायिक ऐन कानुनहरू पनि त्यही प्रकारले लचिलो हुनुपर्छ हेर्नुहोस्। किनभने हाम्रो नेपाल मात्रै हामी एउटा प्रतिस्पर्धी दुईटा ठुल्ठुला जाइन्ट मुलुकहरूको बिचमा बसिरहेछौँ हेर्नुहोस्।
हजुर,
आज हामी कहाँ यदि लचिलो लगानी नीति भएन भने भोलि लगानी भारततिर पनि आकर्षित हुन सक्छ, चीनतिर पनि आकर्षित हुन सक्छ हेर्नुहोस्। त हामीले त झन् बढी हामी कहाँ एउटा सबभन्दा राम्रो पक्ष के छ भने तपाईँको एउटा त हामी कहाँ नेचुरल रिसोर्सेसको मामलामा नेपाल अत्यन्त रिचेस्ट कन्ट्री हो, हामी कहाँ प्रचुर सम्भावना छ। अर्को हाम्रो युवा जनशक्ति भनेको झन्डै झन्डै तथ्याङ्कले देखाउँछ 57% युथ छ जुन अहिले हाम्रो बाहिर गएर काम गरिरहेको अवस्था छ। यसरी यो दुई तिनवटा कुराहरूको पक्षले के देखाउँछ भने यदि अझै ऐन कानुनहरू अनुकूल भइदियो भने तपाईँको कि लगानी भित्रिन त्यति लगानीकर्तालाई आकर्षितै उसले गर्ने हो। अर्को कुरा अब यहाँले जुन ऐन कानुनको कुरा गर्यो, बिचमा यहाँ हामीले हेऱ्यौँ हाम्रा ऐन कानुनहरूमा मैले त आयकर ऐनको पनि कुरा गरिरहेका हुन्छन्। विदेशी लगानीकर्ताहरूलाई एक्जिट पनि सहज हुनुपर्छ। भोलि एक्जिट दुई प्रकारले हुन्छ, एउटा आफ्नो सम्पत्ति फिर्ता लिएर जाने कि कसै अर्कोलाई सेकेन्ड पार्टीलाई बेचिदिने पनि गर्छ नि त आफ्नो एसेट्सहरू। त्यसले गर्दा पनि हाम्रा जुन एक्जिस्टिङ ऐन कानुनहरूले त्यति सहज छैन कि आफैमा एउटा कन्फ्युजन छ। हामीले त्यसको लागि सरकारसँग पनि एकदम नजिकबाट भएर कुराकानी भइरहेछ कि विदेशी लगानीकर्ताहरूलाई हाम्रा ऐन कानुनहरू स्पष्ट रूपले होस् कि भोलि यो दुविधाजनक स्थितिमा चाहिँ भोलि कानुनको कसरी प्रयोग गरिन्छ भनेर उहाँहरूलाई त्यो स्थिति नआओस् भनेर यसकारण यो ऐन कानुनहरू परिमार्जनमा पनि सरकार अहिले कटिबद्ध छ। धेरै ऐन कानुनहरू पार्लियामेन्टमा नै छन्, अलिकति ढिलो पास भइरहेका छन्, तर के पारित हुने अवस्थामा छन् भनौँ न अब छलफल। तर के छ भने यथाशीघ्र ती ऐन कानुनहरू पास गर्यो भने अब ठुल्ठुला लगानीकर्ताहरूले ठुल्ठुला प्रोजेक्टमा लगानी गर्न भोलि तपाईँको ल्यान्डको जग्गा हदबन्दीकै कुराहरू त्यो पनि अहिलेसम्म त्यति स्पष्ट रूपले आउनु, यी सब कुराहरू धेरै कुराहरूले माने राख्दछ हेर्नुहोस्। त्यसकारण हामी समग्र रूपमा धेरै ऐन कानुनहरू जुन छ नि तपाईँको त्यसलाई परिमार्जन गर्नु पर्यो, कसैलाई पुनरावलोकन गर्नु पर्यो, कसैको पुनर्लेखन हुनु पर्यो। यो सब प्रक्रियामा हामी पनि होमवर्क गरिरहेका छौँ यसमा।
यसमै मैले जोड्न चाहे बाह्य लगानीसँगै स्वदेशी लगानी पनि त्यति परिचालन हुन सकेको छैन नि, किन होला?
होइन, यस्तो छ होइन, स्वदेशी लगानी अब हाम्रो संविधान जारी भएपछि तत्कालीन लगातारका 3 वर्षहरूमा हाम्रो देशको जिडिपी ग्रोथ धेरै राम्रो थियो। त्यो भनेको झन्डै झन्डै 7.75% को जिडिपी ग्रोथमा थियो। स्वदेशी लगानी पनि उत्साहित थियो, हाम्रा रिसोर्सेसहरूमा पनि थियो। यसको मतलब निजी क्षेत्रको क्षमताको बारेमा मैले भने लगानी गर्न त निजी क्षेत्र त डराउँदैन तपाईँको। त्यो 7.75% को जिडिपी ग्रोथमा पनि हामीले सरकारसँग सहकार्य गरेर यसलाई 9% हामी ल्याउन सक्छौँ भनेर आत्मविश्वासको साथमा हामी अगाडि बढिरह्यो। त्यसपछि एक्कासी कोभिड महामारी आयो। कोभिड महामारीले विश्व अर्थतन्त्रमा नै सङ्कुचन भयो, हामी कहाँ पनि लामो लामो लकडाउनहरू भयो। त्यसपछि तत्कालमा केन्द्रीय ब्याङ्कले लिएको सङ्कुचित मौद्रिक नीतिले बजारमा उच्च ब्याजदर प्रिभेल गर्यो हेर्नुहोस्। त्यो उच्च ब्याजदरको दायित्व पनि उद्यमी व्यवसायीले भोग्नु पर्यो तपाईँको। त्यही बेला उच्च ब्याजदर हुने बित्तिकै र सङ्कुचित मौद्रिक नीतिले घर जग्गा कारोबार शिथिल भयो, सेयर मार्केट पनि अत्यन्त शिथिल भएर गयो, सहकारी क्षेत्र हाम्रो समस्याग्रस्त भयो। यी सब त्यसपछि सरकारको राजस्व घटेपछि अलिकति दबावमूलक ढङ्गले पनि निजी क्षेत्रबाट राजस्व उठाइयो हेर्नु। यी सब कारणहरूले निजी क्षेत्रको क्यापिटल फर्मेसन अहिले अत्यन्तै न्यून भएर गएको छ तपाईँको। अहिलेको आवश्यकता भनेको त निजी क्षेत्रको क्यापिटल फर्मेसन कसरी हुने, त्यसैको लागि त आज हामी बारम्बार भनिरहेका हुन्छौँ कि अर्थतन्त्र अहिले अलिकति शिथिल अवस्थामा छ कि तपाईँको। यसलाई मैले त यतिसम्म पनि भनेको यो स्टेगफ्लेसन हो कि। स्टेगफ्लेसन अर्थतन्त्रमा के भनिन्छ भने यसले धेरै ग्रोथ, एकदम स्लो ग्रोथ भइरहेको हुन्छ, तल त जाँदैन तर स्लो ग्रोथ पनि त हामीलाई त अलिकति फास्ट ग्रोथ चाहियो। जस्तो अब सरकारका वित्त नीतिकै कुरा गरौँ, मौद्रिक नीतिहरू नै कुरा गरौँ, राजस्वका नीतिहरू विगतमा धेरै यसमा परिमार्जन गरिए कि तपाईँको यो सङ्कुचित नीति
तर पछिल्लो समय जुन वर्तमान अवस्थाको कुरा गर्नुपर्दाखेरि निजी क्षेत्रलाई त धेरै सहयोग गरेको भनेर सरकारको जुन किसिमको कुराहरू छ नि त,
होइन, सरकारले सहयोग गरिरहेछ। यो सरकार नयाँ सरकार आउने बित्तिकै यो श्रावण यो आर्थिक वर्षको सुरुवातदेखि नै भनौँ न संसदमा भएका दुई ठुला दलहरू मिलेर सरकार बनाए, नेपाली कङ्ग्रेस र एमालेको सरकार। निजी क्षेत्र आशावादी पनि भयो। तत्कालमा त यहाँले हेर्नु भने सेयर मार्केटमा पनि त केही सुधार भरेर भयो। मौद्रिक नीतिको बारेमा पनि केन्द्रीय ब्याङ्कले पनि अब हामी लचिलो मौद्रिक नीतिको सुरुवात गर्दैछौँ भनेर नै गएको हो। तत्कालीन अवस्थामा केही सुधारका लक्षणहरू पनि देखा परे। तर अहिले जुन यो त्रैमासिक यो समीक्षाहरू आयो, यो सब हेर्दाखेरि नि त्यसको सुधारको क्रम अत्यन्तै कछुवाको गतिमा मात्रै देखियो क्या। तपाईँको सुधार नभएको होइन, तर कछुवाको गतिमा होइन, हामी भन्छौँ कि त्यसलाई चितुवाको गतिमा पो सुधार हुनु पर्यो भनेर हाम्रो निजी क्षेत्रको माग हो। फरक भनेको यही हो, सुधार नभएको होइन, तर जुन लेभलको सुधारको अहिले निजी क्षेत्रले अपेक्षा गरेको छ नि त्यति फास्टमा हुन सकिरहेको छैन। अर्को भनेको हामीले एउटा कन्सिस्टेन्सी इन पोलिसिसको पनि कुरा गरेका छौँ, तपाईँको स्थायी नीतिहरूका त्यतातिर पनि अब भनौँ न यो दुईटा ठुल्ठुला दलहरूले मिलेर बनाएको सरकारले स्थायी नीतिहरूको नीति यो स्थायित्व पनि दिन्छ भनेर पनि हामी एउटा माग गरिरहेका। यी सब भेरियस कुराहरूले गर्दाखेरि अहिले पनि अर्थतन्त्र हेर्नुहोस् धेरै अब तल त गइरहेको छैन, बिस्तारै अत्यन्त स्लो ग्रोथमा बढिरहेको छ। हामी भनेको विगतमा जुन अर्थतन्त्रको लय थियो नि, हामी 7.5% लय नै हामी वेट गरेर त्यसको लागि त अझै पनि धेरै नीतिगत सुधारहरू आवश्यकता देखियो हेर्नुहोस्। त्यहाँबाट भएपछि पो निजी क्षेत्र पनि पूर्ण आत्मविश्वास सबै परिपक्व भएर एकदम लगानी गर्न सक्षम रहन्छ। आज पनि तपाईँको यो दुईटा अर्थतन्त्रमा अहिले देखिएका दुईटा कुराहरू छन् हेर्नुहोस्। हाम्रो एक्सटर्नल इन्डिकेटरहरू धेरै राम्रो छ। तत्कालीन अवस्थामा सङ्कुचित नीति आउँदाखेरि हाम्रो विदेशी मुद्राको सञ्चित धेरै नै न्यून भइरहेको थियो। अहिले त हामी कहाँ इतिहासकै रेकर्ड ब्रेकिङ विदेशी मुद्राको सञ्चित हामीसँग छ, 22 खरबभन्दा बढीको छ। हाम्रो ब्यालेन्स अफ पेमेन्ट एकदम पोजिटिभ छ, तपाईँको शोधनान्तर स्थिति राम्रो छ, बाह्य रेकर्ड हेर्दाखेरि धेरै राम्रो।
त्यो त ब्याङ्कमा लगानी योग्य रकम थुप्रिए व्यवसायहरूले माग गरेका छन्।
तर निजी क्षेत्रको अवस्था मैले भने नि अहिले निजी क्षेत्रको अवस्था शिथिल छ। त्यो निजी क्षेत्रको अवस्था शिथिल भएको कारणले निजी क्षेत्रमा अहिले त्यति उत्साह पनि छैन, देखिँदैन लगानी गर्नलाई, अझै पनि उहाँहरू लगानी गर्न। त्यसैको कारणले आज ब्याङ्कहरूमा 7 7.5 खरबको लगानी योग्य रकम, त्यसमा पनि अर्को कुरा म थप्छु यहाँलाई, अत्यन्तै न्यून ब्याज दरमा, विगतमा त हाम्रो कुराहरू हुन्थ्यो कि हामीलाई उच्च ब्याज दर, अहिले त एकदम न्यून ब्याज दरमा पनि छ, तर निजी क्षेत्र त्यति आकर्षित हुन सकिरहेन।
तर अर्को भनेको निजी क्षेत्रले चाहिँ उत्पादनमूलक क्षेत्रमा भन्दा पनि तपाईँहरू चाहिँ ट्रेडिङमा लाग्नुभयो भन्ने पनि छ नि त।
होइन, यसलाई पनि तपाईँले अलिकति डिटेलमा विश्लेषण गरेर हेर्नुहोस्। हेर्नु, 62-63को जनआन्दोलनको बेलामा हामी कहाँ उत्पादनमूलक क्षेत्रको जिडिपीमा कन्ट्रिब्युसन 12 देखि 13% थियो हेर्नुहोस्। त्यसपछि तत्कालको अवस्थामा के भयो भने हामी ट्रेडिङतिर बढेकै हो, किनभने हामी बिजुलीको हामी कहाँ धेरै नै न्यून लोड सेडिङ भयो नि त, 16-16 घन्टा 18-18 घन्टा तपाईँको लोड सेडिङ भएर गयो। तत्कालीन अवस्थामा जेनेरेटरहरूबाट उत्पादन गरेर हाम्रो अत्यन्त हाई कोस्ट भयो हेर्नुहोस्। त्यो हाई कोस्टले गर्दाखेरि कहिले पनि औद्योगिक उत्पादन प्रवर्धन हुन सकेन हेर्नुहोस् तपाईँको। त्यसपछि सरकारलाई पनि एकदम कसरी सहजीकरण भयो भने रेमिटेन्सको फ्लो, हाम्रो जुन युवा पिँढी छ सबै बाहिर गएर काम गर्न थाल्यो, रेमिटेन्स पनि सजिलै आउन थाल्यो। त्यो रेमिटेन्सबाट झन्डै झन्डै तपाईँको आयातमा राजस्व भनेको एभरेजमा औसतमा झन्डै 35% राजस्व सरकारको पनि खर्च चल्न थालिसक्यो आरामले। भन्दाखेरि उद्यमी व्यवसायीहरूलाई त जसरी सरकारको नीतिहरू सहजीकरण हुन्छ नि त्यही हिसाबले नै जाने हो। तर के थियो भने नयाँ संविधान जारी भएपछि अलिकति अर्थतन्त्रमा दुवैतर्फ सुधारका सङ्केतहरू देखा परेका, नभए हाम्रो अर्थतन्त्र त्यो हिसाबले 7.75% औसतमा आर्थिक वृद्धि दर हासिल गर्दैनथ्यो। अनि कोभिड पछि यहाँ अहिले के देखियो भने कोभिड महामारी पछि हाम्रो अर्थतन्त्रमा एकदम विचारणीय के कुरा आयो भने अब हामी यो आयातमुखी अर्थतन्त्रमा धेरै निर्भर हुन सक्दैनौँ, किनभने कथन कदाचित भोलि कोभिड जस्तो अर्को महामारी या जियो पोलिटिकल सिचुएसनबाट यदि हाम्रो रेमिटेन्सको फ्लोमा अलिकति पनि डिस्टर्बेन्स भयो भने त हाम्रो अर्थतन्त्र त फेरि धराशायी हुन्छ नि त, जुन कोभिड पछि हाम्रा सरकारले लिएका निर्णय। अब हामीले आत्मनिर्भर अर्थतन्त्र चाहियो। आत्मनिर्भर अर्थतन्त्रको लागि त एउटा त आयात प्रतिस्थापन गर्नु पर्यो, अर्को भनेको उत्पादनमूलक क्षेत्रको बढाउनु पर्यो। यो झन्डै झन्डै हाम्रो प्रतिस्पर्धी नहुनाको कारणले पनि नबढ्न सकेको। अहिले पनि हाम्रो यहाँको कोस्ट अफ डुइङ बिजनेस उत्पादनमूलक क्षेत्रमा 20% बढी छ हेर्नुहोस्। त्यसको लागि के गर्ने भन्दा सुझावमा दुईटा बाटो छ हेर्नुहोस्। जस्तो अब एउटा भुटानकै उदाहरण ल्याउँ, त्यहाँ उत्पादनमूलक क्षेत्रलाई बिजुली 2 रुपियाँ 40 पैसामा दिएको हुन्छ हेर्नुहोस् तपाईँ, अनि न त्यो कम्पिटेटिभ हो। ट्याक्सका दरहरू घटाइएका हुन्छन् उत्पादनमूलक क्षेत्रलाई। हाम्रो पनि त एक्सपेक्टेसन त्यही हो नि त, प्रतिस्पर्धी बनाउन। अहिले त यहाँ त नेपालमा त अहिले बिजुलीको के अवस्था छ उद्योगहरूप्रति यो यहाँलाई पनि थाहै छ कि यस्तो अवस्थामा त उत्पादनमूलक छ क्षेत्र प्रवर्धन हुँदैन। त्यसैले यो भन्नु कता कता उचित हुँदैन कि निजी क्षेत्र नै ट्रेडिङतिर गएको, सरकारको नीति ऐन कानुनहरूले जतातिर डोर्याउँछ। हेर्नुहोस्, निजी क्षेत्रको लगानी त water makes its own level जस्तै हो, जता ओह्रालो देखिन्छ उतै जाने हो नि त। निजी क्षेत्र त हेर्नुहोस् नाफा कमाउने उद्देश्यले न उद्योग व्यापार गरेको हुन्छ। अब तपाईँको उत्पादनमूलक क्षेत्रमा चाहिँ हर्डल्सै हर्डल्स आइदियो, कम्पिटेटिभ भएन भने त अरू जाने कता त तपाईँको माग निजी क्षेत्र
भनेको उत्पादन मूलक क्षेत्रमा पनि त्यही अनुसारको सहज वातावरण हुने हो भने चाहिँ निजी क्षेत्र त लगानी गर्नमा मतलब तत्पर नै रहन्छ, त्यसमा हुनुहुन्छ।
सहज वातावरण हुनु पर्यो, तत्पर रहन्छ।
अर्को भनेको सरकारले कृषिमा पनि लगानी दशक घोषणा गरेको छ। यसमा पनि ठुला व्यवसायिक घराना कृषिको व्यवसायीकरणमा चाहिँ लाग्न नसकेको चाहिँ किन,
लाग्न नसकेको त नभनौँ, अहिले धेरै ठुल्ठुला घरानाहरू पनि कृषि क्षेत्रमा आकर्षित भइरहेका, तर अहिले पनि हाम्रो कृषिको लागि जुन एउटा अनुकूल वातावरण चाहिने हो नि त्यो हुन सकेको छैन।
केले छेकेको छ त?
तपाईँको सबभन्दा पहिला त के छ भने जग्गाको एउटा कमर्सियलाइजेसन हिसाबले प्रयोग हुनु पर्यो। अघि अहिले पनि हदबन्दीका समस्याहरू धेरै छन्। अहिले पनि हाम्रो कृषि क्षेत्रमा दुईटा महत्त्वपूर्ण समस्याहरू के छ, सिँचाइको पनि समस्या त्यति नै छ। हेर्नुहोस्, उन्नत मल बिउ बिजनका इत्यादि समस्या धेरै छन्। त्यसपछि कृषि प्रोडक्टको मार्केटिङका समस्याहरू पनि धेरै छन्। अघि तपाईँको आज हाम्रो नेपालको कृषि क्षेत्रको अवस्था कस्तो छ भने म यहाँलाई सिम्पल वेमा भन्छु, हामी कहाँ अत्यन्त फर्टाइल ल्यान्ड छ। हेर्नुहोस्, अत्यन्त तपाईँको इरिगेसनको लागि वाटरै वाटर, रिभरको वाटर छ। हामीभन्दा सेम विपरीत अवस्था इजरायलको छ। हेर्नुहोस् कि त्यहाँ तपाईँको डेजर्ट भूमिमा वेस्ट वाटरबाट उनीहरूले इरिगेसन गरिरहेको हुन्छ। तर के छ भने हाम्रोभन्दा त्यहाँ प्रोडक्टिभिटी धेरै हाई छ कि तपाईँको 2 गुणा 3 गुणासम्म पनि बढी छ। त्यसकारण सबभन्दा पहिला कृषि क्षेत्रलाई कम्पिटेटिभ बनाउनको लागि हाम्रो प्रोडक्टिभिटी त बढ्नु पर्यो नि त, अनि कृषि क्षेत्र आफैमा कम्पिटेटिभ हुन्छ। त्यो प्रोडक्टिभिटी बढाउने वातावरण अब बिस्तारै बिस्तारै निर्माण हुँदैछ। यसले समय पनि लाग्छ। हेर्नुहोस्, ऐन कानुनहरू पनि परिमार्जन हुँदैछन्। कुनै बेलामा नेपाल भनेको एउटा फुड एक्सपोर्टिङ कन्ट्रीको रूपमा आउँथ्यो नि त, हामी त हाम्रो आवश्यकता पूर्ति गरेर पनि बढ्ता हामी कृषि उपजहरू निर्यात गरिरहेको अवस्था पनि कुनै बेला थियो। हेर्नुहोस्, यहाँ हाम्रो सम्भावनाहरू हेर्दा आज पनि त्यही परिस्थिति पनि आउन सक्छ कि, तर त्यसको लागि अहिले धेरै जुन यो पूर्वाधारका कुराहरू छ, अब भनौँ तपाईँको कृषि क्षेत्रको बजारीकरणको कुरा छ, जस्तो अब एक्सपोर्ट पनि गर्नु पर्यो भने हामी कहाँ क्वारेन्टाइनका धेरै समस्याहरू छन्। यी यावत समस्याहरूको यदि समाधान हुँदै गयो भने आगामी दिनमा कृषि क्षेत्रको भविष्य अत्यन्त उज्जवल छ। हेर्नुहोस्, तपाईँको अहिले पनि जिडिपीको झन्डै झन्डै 24% कन्ट्रिब्युसन छ, तर तपाईँको 65% जनता त कृषि क्षेत्रमा नै आश्रित छ नि त। आज यदि यो क्षेत्रलाई मात्रै डेभलप गर्न सकेको भए नि हाम्रो धेरै युवाहरू बाहिर जानुपर्ने त्यस्तो स्थिति आउँदैन थियो। हेर्नुहोस्, अब भनेको तपाईँको उद्योग, व्यापार, कृषि, अहिले हाइड्रो पावरमा हाम्रो राम्रो उपलब्धि छ। भर्खर फर्स्ट टाइम त हामीले बङ्गलादेश पनि निर्यात गरेका छौँ अघि। बिस्तार बिस्तार अर्थतन्त्र सुधार नभएको होइन, भइरहेछ अघि तपाईँको। तर के छ भने अझै पनि यसमा अझै हामीलाई धेरै फेसिलिटेसनको सरकारबाट आवश्यकता छ। त्यो भयो भने हामी छिटै नै राम्रो इकोनोमिक ग्रोथमा हामी पुग्न सक्छौँ।
अब हामी करिब अन्त्यतर्फ आइसकेका छौँ। यो स्वस्थ रहेको अर्थतन्त्रलाई चाहिँ चलायमान बनाउन अब कस्तो रणनीति अथवा कस्तो नीति बनाउनु पर्ला?
मैले अघि भने नि, अहिले निजी क्षेत्रलाई आवश्यकता भनेको एउटा त क्यापिटल फर्मेसनको आवश्यकता हो, अर्को भनेको निजी क्षेत्रमा एउटा आत्मविश्वास जगाउनु जरुरी छ अघि। यसको लागि विद्यमान ऐन कानुनहरूमा परिमार्जन गर्नुपर्ने जुन आवश्यकता हामीले बारम्बार औँल्याइरहेका छौँ, त्यसकामा सरकारले पनि गृह कार्य जारी राखेको। अझै हामी कहाँ मैले भने नि यो अहिलेको अवस्थाबाट उन्मुक्ति पाउन हाम्रा विगतका बोझहरू, अघि मैले 4-5 वटा जुन यो विगतका बोझको दायित्वहरू भने नि, अहिले यो पछिल्लो 2 वर्षमा 75,000 भन्दा बढी कालो सूचीमा परेका छन् तपाईँको, जबकि तपाईँको यस्तो हाम्रो इतिहासमा यो पहिलोचोटि नै यस्तो देखियो। यी सब विगतका बोझहरूबाट उन्मुक्ति पाउन पहिला सरकारले सहजीकरण गर्नु पर्यो है, त्यो भनेको क्यापिटल फर्मेसन गर्नु। ब्याङ्कहरूबाट अहिले के कस्तो अवस्था छ भने जुन एउटा चालु पुँजी कर्जा निर्देशिकाले जसलाई आवश्यकता छ उसले लिन पाइरहेको छैन, नयाँ प्रोजेक्टहरूको लागि त्यति उत्साहित छैन क्या। यी सब नीतिहरू म यसमा वित्त नीतिको पनि कुरा गर्छौँ, राजस्व नीतिको पनि यहाँ कुरा राख्छौँ, मौद्रिक नीतिको पनि कुराहरू राख्छौँ। क्या तपाईँको सबैलाई यदि सहजीकरण गरेर अगाडि बढ्न सक्यो भने यो हाम्रो समस्याको समाधान हुन्छ र यो हामी आर्थिक शिथिलताको चरणलाई पार गर्छौँ। निजी क्षेत्र अत्यन्त उत्साहित भएर अगाडि बढिरहेको छ। सरकारको पनि कदम चाल्नुपर्ने कदमहरू त्यही गतिले, द्रुत गतिले भइदियो भने नि यसले छिटोभन्दा छिटो यो समस्याको समाधान हुन्छ।
हस्, यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।
उहाँ हुनुहुन्थ्यो नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेशकुमार अग्रवाल। आज हामीले नेपालमा लगानी भित्राउन के कस्ता चुनौतीहरू रहेका छन् यिनै विषयमा रहेर कुराकानी गर्यौं।